Justice delay is justice denied. ढिलो न्याय दिनुभन्दा न्याय नदिएकै राम्रो भन्छन्। तर जबसम्म हामी पार्टी र जातिभन्दा माथि उठेर काम गर्न सक्दैनौँ तब ती निर्मला जस्ता हजारौँ निर्मलाहरू मेरा नजर अगाडि छन्। म आफै पनि एउटा असुरक्षित भइरहेको परिप्रेक्ष्यमा निर्मलाले न्याय पाउनुपर्छ भन्ने।
केपी ओलीको उपहार महँगी र बलात्कार। सरकार भेटियो, न्याय भेटिएन। गृहमन्त्रीलाई राजीनामा दिए, ठिक छ। गृहमन्त्री सबैभन्दा सुप्रिम पावर। प्रहरी प्रशासनलाई पनि हामी thank you so much भन्छौँ। अरू क्षेत्रमा पम्पलेट च्यातिरहेको अवस्थामा हामीलाई समर्थन गरिरहनु भएको छ। तर यो च्यात्नका लागि सबैभन्दा सुरुमा निर्मला पन्तले न्याय पाउनुपर्छ र हामी पम्पलेट आफै च्यात्छौँ। निर्मलाकी आमाले निर्मलाको लास, निर्मलाको ज्यान मागिरहेको अवस्था छैन।
हामी छोरा मान्छेहरू लाचार छौँ, छोरी मान्छेहरू डेली बलात्कार भइरहेका छन्। नेपाल विद्यार्थी सङ्घले हाम्रा पार्टीका नेतालाई फेरि पनि प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर नेपाली जनताले न्याय पाउनुपर्छ। हामीले भोट हालेको कानुन मन्त्रीको विरुद्धमा आएको सरकार 5 वर्ष बितोस्, हाम्रो शुभकामना छ। खड्ग प्रसाद ओलीज्यूको स्वास्थ्यमा बलात्कारको शिकार भएपछि तिनीहरूलाई घाँटी थिचेर मार्ने काम गरेको छ। अब हामीले छोरी जन्माउनु नपरोस् भनेर धर्मको नाममा चाहिँ गरिने कार्यक्रममा सरकारले सुरक्षा दिन पनि तयार भयो, त्यहाँ नेपाली जनताले चढ्ने गाडी रोक्न पनि तयार भयो। विदेशी डलर कुनै एनजिओको कार्यक्रममा सहायक भएर बस्नको लागि होइन।
विद्यार्थी एकता जिन्दाबाद, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, गृहमन्त्रीलाई न्याय दे, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई कारबाही गर। विद्यार्थी एकता जिन्दाबाद, विद्यार्थी एकता जिन्दाबाद। गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, लाफा सरकार राजीनामा दे, बलात्कारीलाई कारबाही गर। हाम्रो यो निर्मला पन्तको पोस्टरहरू नगरपालिकाको वाल वालमा टाल्ने कार्यक्रम पनि रहेको छ। जानकारी गराउन चाहन्छु। कृपया साथीहरूलाई यो सबैलाई बाँडिदिनु। बलात्कारीलाई कारबाही गर, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, निर्मला पन्तलाई न्याय दे, निर्मला पन्तलाई न्याय दे, बलात्कारीलाई कारबाही गर, बलात्कारीलाई कारबाही गर, बलात्कारीलाई कारबाही गर। पोल पोलमा सरकार, पोल पोलमा सरकार। गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे। जिन्दाबाद। बलात्कारीलाई कारबाही गर, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे। बलात्कारीलाई कारबाही गर, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, बलात्कारीलाई कारबाही गर। पोल पोलमा सरकार, महिला हिंसा अन्त्य गर, महिला बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे। निर्मला पन्तलाई न्याय दे। महिला हिंसा अन्त्य गर, महिला हिंसा अन्त्य गर। बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई कारवाही गर। टोल टोलमा सरकार, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, निर्मला पन्तलाई न्याय दे, निर्मला पन्तलाई न्याय दे, बलात्कारीलाई कारवाही गर। गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, बलात्कारीलाई कारवाही गर, बलात्कारीलाई कारवाही गर। ल साथीहरू,
पथरी बहु क्याम्पसका विद्यार्थी नेता एलिना दियालीलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। Justice delay is justice denied. ढिलो न्याय दिनुभन्दा न्याय नदिएकै राम्रो भन्ने एउटा भनाइ छ। त्यस्तै निर्मला पन्तले पनि उनको मृत्यु भए पश्चात अझैसम्म न्याय पाएकी छैनन् र विभिन्न राजनीतिक दलहरूले उनलाई इस्यु बनाएर गइरहेका छन्। तर जबसम्म हामी पार्टी र जातिभन्दा माथि उठेर काम गर्न सक्दैनौँ तबसम्म यी र यस्ता घटनाहरू हिजो घटे, आज घटेका छन् र भोलि पनि यसरी नै घटिरहनेछन्। हामी सबैजना एकजुट भएर निर्मला त एउटा प्रतिनिधि पात्र मात्र हुन्।
ती निर्मला जस्ता हजारौँ निर्मलाहरू मेरा नजर अगाडि छन्। म आफै पनि एउटा असुरक्षित भइरहेको परिप्रेक्ष्यमा सरकारले निर्मला पन्तलाई न्याय दिनुपर्छ, त्यस्तै हजारौँ निर्मलाहरूलाई पनि न्याय दिनुपर्छ भन्ने मेरो व्यक्तिगत भनाइ हो। यसमा पार्टीगत हिसाबले जानुभन्दा पनि हामी सबैजना स्वतन्त्र नेपाली भएर नेपाली हौँ र हामीले महिला हिंसाको विरुद्धमा आवाज उठाएर जाने भने, हामी एकजुट हुनु हो भने यी र यस्ता घटनाहरू एकदमै निर्मूल हुने कुरा म आफ्नो भनाइमा राख्न चाहन्छु। र हाम्रो कलेजबाट हामीले निर्मलाको विरुद्धमा निर्मलाको न्याय पाउनुपर्छ भन्ने कुरामा हामीले आवाज उठाइरहेका छौँ। तर स्कुल क्याम्पस प्रशासनलाई जानकारी नभएको कुरा योभन्दा अगाडि हाम्रो विवेक दाइले पनि भनिरहनु भएको थियो। हामीले क्याम्पसका प्रशासनमा जानकारी गराएर हामी सबैजना शिक्षक लगायत विद्यार्थीहरू एकजुट भएर गएको भए अझ राम्रो हुने थियो भन्ने मेरा भनाइहरू राख्दै निर्मलाले न्याय पाउनुपर्छ भन्ने मेरो धारणा राख्दै बिदा हुन्छु। धन्यवाद।
सम्पूर्ण विद्यार्थी साथीहरूमा न्यानो अभिवादन। सबैभन्दा सुरुमा सबैले ब्यानर बोकिरहनु भएको छ, पम्पलेट बोकिरहनु भएको छ, सरकार भेटियो न्याय भेटिएन। साँच्चै कञ्चनपुरकी बहिनी निर्मला पन्तले न्याय नपाइरहेको अवस्था छ। 100 दिन नागेर पनि यतिका धेरै दिन आइसक्यो, तर पनि निर्मला पन्तले जुन न्याय पाउनुपर्ने थियो, उसको परिवारले न्याय पाउनुपर्ने थियो, न्याय पाएन। र जुन हामीले यो आन्दोलन गरिरहेका छौँ, सरकारलाई दबाब दिइरहेका छौँ, यसमा अन्य राष्ट्रव्यूहको तर्फबाट लगायत मेरो व्यक्तिगत तर्फबाट पनि समर्थन छ। हामी यसरी नै हाम्रो आवाजलाई बुलन्द पार्छौँ। विद्यार्थीको आवाज सबैभन्दा ठुलो आवाज हो, तर यो समर्थन रहिरहँदा अलिकति गुनासो पनि छ। यो कार्यक्रम स्वतन्त्र विद्यार्थी युनियन यानि कि सोबियुको कार्यक्रम हो। आन्दोलन गरिरहँदाखेरि मैले त्यहाँनिर देखि पनि रहेको छु नाराहरू, बलात्कारीलाई कारबाही गर, समर्थन छ यसमा, हामी सबैको समर्थन छ। बलात्कारीलाई कारबाही पाउनै पर्छ, कारबाहीको भागीदार हुनुपर्छ। सरकारले बलात्कारीलाई लुकाउन पाउँदैन। जस्तोसुकै अपराध गरेको अपराधी होस्, बलात्कारी होस् या जुनसुकै अपराध गरेको अपराधी, कारबाही हुनुपर्छ। केपी ओलीको उपहार महँगी र बलात्कार घोर आपत्ति छ। अन्य राष्ट्रव्यूहको तर्फबाट यो नाराप्रति हामी घोर आपत्ति जनाउँदछौँ। गृहमन्त्रीलाई राजीनामा दिए ठिक छ, गृहमन्त्री सबैभन्दा सुप्रिम पावर, सुरक्षा निकाय गृहमन्त्रीको हातमा छ, बलात्कारीलाई कारबाही गर्न सकेको छैन, यसमा हाम्रो समर्थन छ। निर्मला पन्तले न्याय पाउनुपर्छ, सम्पूर्ण विद्यार्थीले आवाज बुलन्द पार्नुपर्छ र प्रहरी प्रशासनलाई पनि हामी thank you so much भन्छौँ। अरू क्षेत्रमा पम्पलेट च्यातिरहेको अवस्थामा हामीलाई समर्थन गरिरहनु भएको छ। र अर्को घोषणा गर्छु, आज टालिएका सम्पूर्ण पम्पलेटहरू निर्मला पन्तले न्याय पाएको दिन अन्य राष्ट्रव्यूह लगायत सोबियुले पनि साथ दिनेछ भन्ने आशा छ। हामी आफै च्यात्दै आउनेछौँ, सरकारले च्यात्नु पर्दैन, हामी च्यात्छौँ। तर यो च्यात्नुका लागि सबैभन्दा सुरुमा निर्मला पन्तले न्याय पाउनुपर्छ र हामी पम्पलेट आफै च्यात्छौँ। हाम्रा यी जति पनि टालिएका पम्पलेटदेखि लिएर पोस्टरहरू छन् हामी च्यात्छौँ। सरकारलाई यो अनुरोध छ, पम्पलेट च्यात्नेतर्फ नलाग्नुहोस्, निर्मलालाई न्याय दिनुहोस्। निर्मला मात्रै होइन, दिन प्रतिदिन निर्मला जस्तै अबला बालिकादेखि लिएर सम्पूर्ण नारीहरू हिंसाको शिकार बनिरहेको अवस्थामा कारबाही गरिनुपर्छ। सरकार जोसुकैको होस् मतलब भएन। हाम्रो विद्यार्थी सङ्गठन लगायत सोबियु पनि पार्टीगत तरिकाले अगाडि नबढोस् भन्ने कामना सम्पूर्ण विद्यार्थी साथीहरूले सायद बुझ्नुभयो मैले भन्न खोजेको कुरा। हामीले सरकार कसको, यो मेरो मान्छे यो तेरो मान्छे भन्दा पनि सही के हो र गलत के हो यसको कुरामा जोड दिनुपर्छ। र यति धेरै साथीहरू हुनुहुन्छ, सबैजनाले ब्यानर बोकिरहनु भएको छ, सबैजनाले पम्पलेट बोकिरहनु भएको छ अनि नारा बोकिरहनु भएको छ। बुझेर बोक्नुभयो या नबुझेर बोक्नुभयो, तपाईँहरूको समर्थनको लागि thank you so much सबै विद्यार्थी साथीहरूलाई। आगामी दिनहरूमा पनि यस्ता किसिमका दबावपूर्ण कार्यक्रमहरूमा यहाँहरूको साथ र सहयोग रहनेछ भन्ने अपेक्षा गरेको छु। र सोबियुलाई पनि अनुरोध, अबदेखि कार्यक्रम गर्दा कोअर्डिनेसन होस्, सम्पूर्ण विद्यार्थी सङ्गठनहरूसँग सहकार्य गरेर अगाडि बढ्नुहोस्। क्याम्पससँग सहकार्य छैन भन्ने कुरा क्याम्पस प्रशासनबाट आयो, यो पनि गलत हो। मिलेर जाउँ, मिलेर अगाडि बढौँ। विद्यार्थी शक्ति सबैभन्दा ठुलो शक्ति हो। र अन्तमा सरकारलाई फेरि पनि हामी यो सानो ठाउँबाट एउटा पत्र सरकार भेटियो न्याय भेटिएन भनिरहेको अवस्थामा सरकारले यो कुरा सुन्न जरुरी छ। यति धेरै मिडियाका साथीहरू हुनुहुन्छ, यो हाम्रो आवाजलाई बुलन्द पारिदिन अनुरोध पनि गर्छु। र यहाँहरू सबैजना धेरै धेरै धन्यवाद। विद्यार्थी साथीहरूलाई पनि साथ र सहयोगका लागि धेरै धेरै धन्यवाद भन्दै धेरै समय लिँदैनौँ, धेरै साथीहरूलाई आफ्नो स्थानमा जानुहोला। र अन्त्यमा फेरि एकपटक सरकार निर्मलालाई जसरी हुन्छ न्याय दिनुपर्छ। निर्मलाको मृत आत्माले यतिखेर न्याय खोजिरहेको छ। निर्मलाकी आमाले निर्मलाको लास, निर्मलाको ज्यान मागिरहेको अवस्था छैन, केवल अपराधीलाई कारबाही मागिरहेको अवस्था छ। यो कुरा सरकारले पुरा गर्नुपर्छ। र आज भर्खरै हिजोको समाचार सुन्नुभयो भने एकजना पक्राउ भनेको छ, आज तीनजना पक्राउ परेको अवस्था छ। र यदि यो साँचो हो, डिएनए परीक्षणका लागि पठाइएको छ र यदि साँचो हो भने कारबाही गरिनुपर्छ, कारबाही हुनुपर्छ। र कारबाही नभएमा फेरि पनि यस्ता कार्यक्रम गर्न अनि राष्ट्रव्यूह लगायत सम्पूर्ण विद्यार्थी साथीहरू हामी सधैँ तत्पर रहनेछौँ भन्दै मेरो भनाइ यहीँ टुङ्गे।
आफ्नो छोटो मन्तव्य राखिदिनु हुनका लागि म नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घका मोरङ क्षेत्र नम्बर 3 का सभापति होमनाथ पोखरेलज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। पत्री बहुमुखी क्याम्पस स्वतन्त्र विद्यार्थी युनियनका सभापति मित्र गोपाल सावाज्यू, विभिन्न विद्यार्थी सङ्गठनका विद्यार्थी नेताहरू, आज हामी छोरा मान्छेहरू लाचार छौँ, छोरी मान्छेहरू डेली बलात्कार भइरहेका छन्। यो बेलामा छोरा मान्छेहरू हामी मुख दर्शक भएर हेर्नुपर्ने र छोरी मान्छे दिनानुदिन बलात्कारको शिकार हुनुपर्ने अवस्था छ। आज नेपाल विद्यार्थी सङ्घ सडकमा छ, आन्दोलनमा छ। नेपाल विद्यार्थी सङ्घले हाम्रा पार्टीका नेतालाई फेरि पनि प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर आन्दोलन गरेको होइन। हामीले खड्ग प्रसाद ओलीको सरकारको विरोध गर्दै गर्दा काङ्ग्रेस प्रतिपक्षमा बसेको पीडा होइन यो। नेपाली जनताले न्याय पाउनुपर्छ। नेपाली जनताले हिजो जसरी यो देशमा संविधान जारी हुने बेलामा आफ्नो ठाउँबाट उठेर एक एक कदम त्याग गरेका छन् र गणतन्त्र आउँदै गर्दाखेरि तपाईहरूले सबै कुराहरू निःशुल्क पाउनुहुन्छ, समावेशी हुनेछ, स्वतन्त्रता हुनेछ र कानुन कडा हुनेछ। कुनै पनि व्यक्तिले अन्यायको शिकार बन्नु पर्दैन भनेर हाम्रो नेताज्यूहरूले हामीसँग भोट माग्नु भएको थियो, गाउँ गाउँमा आउनु भएको थियो। आज विडम्बना, यो 3 नम्बर क्षेत्रको पत्री यहाँका जनताले भोट हालेर जानुभएको मान्य सांसद आज देशको कानुन मन्त्री हुनुभएको छ। हामीले भोट हालेको कानुन मन्त्रीको विरुद्धमा तपाईँले कानुनी कारबाही गर्नु पर्यो भनेर गृहमन्त्रीको राजीनामा माग्नु यो नेपाल विद्यार्थी सङ्घको लागि विडम्बना हो। दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकार 5 वर्ष बितोस्, हाम्रो शुभकामना छ। खड्ग प्रसाद ओलीज्यूको स्वास्थ्यमा सुधार आओस्, त्यसमा पनि हाम्रो शुभकामना छ। तर त्यो हुँदै गर्दाखेरि नेपाली जनताले न्याय र मुक्ति पाउनुपर्छ। आज निर्मलापन्त एउटा पात्र मात्र हुन्। यस्ता थुप्रै दिदीबहिनीहरूले दिनानुदिन बलात्कारको शिकार हुनु परेको छ। बलात्कारको शिकार भएपछि तिनीहरूलाई घाँटी थिचेर मार्ने काम गरेको छ। आज प्रत्येक गरिब बाबुआमाले भगवानसँग प्रार्थना गरिरहेका छन्, अब हामीले छोरी जन्माउनु नपरोस् भनेर। यो अवस्था नेपालको लागि विडम्बना हो। 45% को सिट र 45% को आरक्षणको कुरा सरकारले गर्दै गर्दा, हाम्रो नेतृत्वले गर्दै गर्दा आज गाउँ गाउँमा छोरी चेलीहरू जसका जसका छोरीहरू छन् ती बुवा आमाहरूले डराउनु परेको छ, भएको जिन्दगी बिताउनु परेको छ। त्यो दिनको अन्त्य होस् भनेर आज हामी यो आवाज उठाइरहेका छौँ। विद्यार्थी साथीहरू, हरेक परिवर्तनको लागि आफू मर्न र हरेक परिवर्तनको लागि जनतालाई न्याय र स्वतन्त्रता दिन लागेको नेपाल विद्यार्थी सङ्घ आज कञ्चनपुरको निर्मलापन्तको बलात्कार पछिको हत्या, त्यसपछिबाट बलात्कारीलाई कारबाही हुनुपर्छ भन्दाखेरि त्यसको भोलिपल्ट एकजना 17 वर्षीय बालकलाई प्रहरीले गोली ठोकेर मारेको छ। त्यो घटनापछि नेपालको राजनीतिक अवस्था, नेपालको सामाजिक अवस्था र नेपाललाई विदेशीले हेर्ने दृष्टिकोण पनि फरक हुँदै गइरहेको छ। यो अवस्थामा नेपाली जनताको भाग्य र भविष्य सुनिश्चित हुन्छ भन्ने कुरामा हामी शङ्का गरिरहेका छौँ। नेपाल विद्यार्थी सङ्घ हाम्रो नेतृत्व सरकारमा जाँदा पनि गलत कामको विरोध गर्छ र हाम्रो नेतृत्व सरकारमा नहुँदा पनि गलत कामको विरोध गर्छ। नेपाल विद्यार्थी सङ्घ विद्यार्थीलाई न्याय दिने कुरामा, विद्यार्थीको अधिकार सुरक्षित गर्ने कुरामा काहीँ पनि सम्झौता गर्दैन, काहीँ पनि झुक्दैन भन्ने कुराको विश्वास दिलाउन चाहन्छु। विद्यार्थी साथीहरू, हामीले देख्यौँ सरकार कहाँ छ भनेर हामी खोज्दै थियौँ। सरकार त एउटा कुनै धर्मको नाममा प्रचार गर्ने संस्थाको सहायक बन्न तयार भयो, तर निर्मलाको बुवा पागल भएर छटपटाइरहँदाखेरि उनलाई अस्पताल लानको लागि यो सरकार तयार भएन। निर्मलाको घरमा उसका भएका दुईटा दिदीबहिनीहरू अँध्यारो हुने बित्तिकै घरभित्र ढोका थुनेर सुत्नुपर्ने अवस्था छ, डराउनु पर्ने अवस्था छ। त्यहाँ सरकारले सुरक्षा दिन सकेन, तर कुनै धर्मको नाममा चाहिँ गरिने कार्यक्रममा सरकारले सुरक्षा दिन पनि तयार भयो, त्यहाँ नेपाली जनताले चढ्ने गाडी रोक्न पनि तयार भयो। त्यो कुराको पनि अन्त्य हुनुपर्छ र सरकारको आँखा नेपाली जनताको न्याय र मुक्तिको लागि हुनुपर्छ। कुनै विदेशी डलर, कुनै एनजिओको कार्यक्रममा सहायक भएर बस्नको लागि होइन भन्ने कुरा पनि आग्रह गर्न चाहन्छु। निर्मलापन्त मात्र होइन, सयौँ दिदीबहिनीलाई न्याय र मुक्ति दिनको लागि नेपाल विद्यार्थी सङ्घ सदैव सडक सङ्घर्ष गर्न तयार रहेको कुरा उद्घोष गर्दै कार्यक्रममा सहभागी भइदिनु भएकोमा सम्पूर्ण विद्यार्थीहरूलाई आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। न्याय भेटिएन, पोल पोलमा सरकार, टोल टोलमा बलात्कार भन्ने नाराका साथ आज सडकमा विद्यार्थीहरू उत्रिरहेका छन्। यसै अन्तर्गत पत्री बहुमुखी क्याम्पसका पनि विद्यार्थीहरू सडकमा आउन बाध्य भइरहेको छ र आज पत्री बहुमुखी क्याम्पस मात्रै होइन, भोलि अर्को क्याम्पसका विद्यार्थीहरू पनि सडकमा आउनेछन् र सारा भोलि 365 दिनै यसरी नै आन्दोलन गर्दै गयो भने भोलि जनता कहाँ पुग्छन् र सरकार कहाँ पुग्छ भन्ने कुरा छैन। र आज हामीले जिताएर पठाएका माननीय भानुभक्त ढकाल जो आज कानुन मन्त्री भइसक्नु भएको छ, हाम्रो क्षेत्रबाट जितेर जानुभएको छ र उहाँलाई भोलि पथरी बहुमुखी क्याम्पसले सोभिको लेटर प्याडमा हामी कानुन रूपमा एउटा प्रेस विज्ञप्ति निकालेर उहाँलाई पनि हस्तान्तरण गर्ने अहिले सभापतिज्यूले भन्नुहुन्छ। त्यस्तो कार्यक्रमहरू पनि रहनेछ र त्यसमा सम्पूर्ण विद्यार्थीहरूले साथ दिनुहुन्छ भन्ने पूर्ण आश लागेको छ।
धन्यवाद। पथरी बहुमुखी क्याम्पसका सोभी सचिव आदरणीय विद्यार्थी नेता रोशन पराजुली भाइ, उपस्थित सम्पूर्ण विद्यार्थी साथीहरू, विभिन्न सङ्गठनका प्रतिनिधि साथीहरू, नेता साथीहरू र आज यो सभामा सम्बोधन गर्नको निम्ति आउनुभएका पत्रकार र विद्यार्थी नेता लगायत सम्पूर्ण विद्यार्थी साथीहरूलाई म स्वतन्त्र विद्यार्थी युनियनका सभापति गोपाल कुमार सामा, गिरीश सामाको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार, जय नेपाल। आज देश एकदमै अवस्थाबाट बिजोग अवस्थाबाट गइरहेको छ। आज हामी बाध्य भएका छौँ, नेपाली चेली कोही आफ्नै दिदीबहिनीहरू बलात्कार हुँदाखेरि हामीले हात फैलाएर न्यायको लागि लड्नुपर्ने अवस्था आएको छ। हिजोको दिनमा त्यही सरकार बनाउनुभन्दा अगाडि जनताको घर घर गएर म घर घरमा न्याय दिन्छु, चेली बढाऊ चेली बचाऊ अभियानको लागि हामी अगाडि बढ्छौँ भन्ने जुन मुखले बोलेको थियो, आज त्यही मुख आज निर्मला पन्तको लागि न्यायको लागि उहाँले विरोध कार्यक्रमहरू गरिरहेको छ। आज हामी बाध्य भएका छौँ, विद्यार्थी केवल न्यायको लागि लड्ने मात्र नभएर सामाजिक रूपान्तरणको लागि पनि अघि बढ्ने एउटा सबभन्दा महत्त्वपूर्ण यो महत्त्वपूर्ण खम्बा रहेको म जानकारी। तपाईँहरू यहाँसम्म आइदिनु भयो, तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र जो जो विद्यार्थी नेताहरूले आफ्नो मन्तव्य राख्नुभयो, उहाँहरूलाई पनि आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र हामीसँग पत्रकार साथीहरू हुनुहुन्छ, सम्पूर्ण पत्रकार साथीहरूलाई आफ्नो बिजी सेड्युलको बावजुद पनि हामीलाई कार्यक्रममा आइदिनु भयो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। भोलिको आगामी दिनहरूमा यस्ता यस्ता घटनाहरू घटे जबसम्म घट्छ तबसम्म सम्पूर्ण विद्यार्थी सडकमा आउनुपर्ने हामी बाध्य हुने नै छौँ भन्ने जानकारी गर्न चाहन्छु। र साथीहरू, जबसम्म सरकारले न्याय दिँदैन, एउटा गरिबको छोरी जब बलात्कृत हुन्छ, एउटा कुनै पीडित हुन्छ, त्यसलाई न्याय दिँदैन, तबसम्म जबसम्म सरकारले कानुन बनाउँदैन तबसम्म हामी लड्ने पुनित म बाचा व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण साथीहरूले हामीलाई यो कार्यक्रमको लागि सहयोग गरिदिनु भयो, धन्यवाद दिँदै केही साथीहरूले आफ्नो मन्तव्य राखिसक्नुभयो, उहाँहरूसँग असन्तुष्टिको एउटा भावना आएको छ, उहाँहरूसँग हामी व्यक्तिगत रूपमा हामी बसेर त्यसलाई सल्टाउने प्रयास गर्न चाहन्छु। र भन्दै विद्यार्थी साथीहरूलाई फेरि पनि आफूसँग रहेको हातको सम्पूर्ण ब्यानरहरू हामी यहीँनिर पोस्टरहरू यहीँ टाल्ने हाम्रो कार्यक्रम अन्तिम हो। यो जति पनि हामीसँग हातमा छ त्यो सबै हामी यहीँ टालेर जान्छौँ र भन्दै सबै विद्यार्थीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार, जय नेपाल, धन्यवाद।